सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म साइमन दर्नाल हजुरको बीचमा आज एउटा छोटो वचन लिएर आएको छु र यो वचनको शीर्षक टपिक चाहिँ छ पवित्रताको विषयमा, होलिनेसको विषयमा हजुरको बीचमा लिएर आएको छु मैले। र हामी विश्वासी जनहरूलाई पवित्र हुनु हामीलाई धेरै आवश्यक छ, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ र हामी पनि पवित्र हुनुपर्छ। पवित्रताको जीवन हामीले जिउनुपर्छ। र यहाँ केही कुराहरू, केही वचनहरू मैले हजुरहरूको बीचमा लिएर आएको छु। हजुरहरूले आशिष पाउनुहुन्छ भन्ने म विश्वास गर्दछु। यहाँ लेबीको पुस्तकमा हामी हेर्छौँ भने यहाँ लेबी 20:26मा लेखिएको छ है, तिमीहरू मेरो निम्ति पवित्र हौ, किनभने म परमप्रभु पवित्र छु र तिमीहरू मेरै हुनलाई मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुट्याएको हुँ। साँच्ची नै है, परमेश्वरको वचनले यहाँ भनिरहेको छ, हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ र हामी चाहिँ उहाँको हुनको लागि पवित्र हुनुपर्छ र उहाँले चाहिँ हामीलाई अरू जातिहरूबाट अलग गरेर छुट्याउनु भएको छ, ताकि हामी चाहिँ पवित्र हुनको लागि है, पवित्र भएर जिउनको लागि उहाँले चाहिँ हामीलाई अन्य जातिहरूदेखि छुट्याउनु भएको छ। उहाँले चाहिँ हामीलाई हजारौँ लाखौँ करोडौँको बीचबाट उहाँले हामीलाई चुन्नु भएको छ, ताकि हामी चाहिँ पवित्र जीवन जिउनको लागि, पवित्रता भएर जिउनको लागि उहाँले हामीलाई चुन्नु भएको छ। र यसरी नै धेरै वचनहरू हामी लेबीहरूको पुस्तकमा हेर्छौँ भने पवित्रताको विषयमा लेबी 19:2मा पनि यहाँ लेखिएको छ है, सबै इस्राएली समुदायलाई भन्, तिमीहरू पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूको परमेश्वर पवित्र छु भनेर है। हामी चाहिँ आज पवित्रताको विषयमा भन्दाखेरि है, हामी यसलाई चाहिँ धेरै टाढो राख्ने गर्छौँ, अन्य कुराहरूमा ध्यान दिएर हामी अगाडि बढ्ने गर्छौँ। तर हाम्रो विश्वासी जीवनमा चाहिँ परमेश्वरको पछि जब हामी हिँड्छौँ, हामी चाहिँ आफ्नो जीवनलाई पवित्रतामा रहेर चाहिँ हामी अगाडि बढ्नु हामीलाई धेरै आवश्यक छ। फेरि हामी लेबीहरूको पुस्तक 20:7मा पनि हामी हेर्न सक्छौँ है, आफैलाई ममा अर्पण गरेर पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ भनेर भन्नुभएको छ परमेश्वरको वचनले है। हामी चाहिँ कसरी पवित्र हुने त? आफ्नो जीवनलाई उहाँमा अर्पण गरेर है, आफूलाई चाहिँ उहाँलाई परमेश्वरको अगाडि अर्पण गरेर हामी चाहिँ एउटा पवित्र जीवन हामी जिउन सक्छौँ। र लेबीहरूको पुस्तकमै हामी हेर्छौँ भने 11:44 र 45मा पनि हामी हेर्छौँ भने यहाँ लेखिएको छ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरू आफैलाई अर्पण गरेर पवित्र हौ, किनकि म पवित्र छु। भुइँमा घस्रने कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहौ, किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। यसै कारण तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु। है, हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। र यहाँ उहाँले इजरायलीहरूलाई भन्नुहुँदैछ, मिश्रदेखि ल्याउने चाहिँ, छुटाएर ल्याउने चाहिँ म नै हुँ र कुनै कुराले पनि आज हामीलाई चाहिँ अपवित्र नबनाएको होस् है। जमिनमा भुइँमा घस्रने कुनै किसिमको जीवातहरूले आज हामीलाई अपवित्र नतुल्याएको होस्, नबनाएको होस् र हामी चाहिँ पवित्र भएर जिउनुपर्छ। परमेश्वरले हामीलाई यसैको लागि बोलाउनु भएको छ। र अर्को वचनमा हामी हेर्नेछौँ, पहिलो पत्रुस 1:16मा पनि यही कुराहरू लेखिएको छ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ, किनभने म पवित्र छु। है, वचनमा भनेको छ, तिमीहरू पवित्र हौ, किनभने म पवित्र छु। यदि हामी हेर्छौँ भने है, हामी पवित्र परमेश्वरलाई हामी पछ्याउने व्यक्तिहरू हौँ, पवित्र परमेश्वरलाई हामी विश्वास गर्ने व्यक्तिहरू हौँ र हामी पनि पवित्र भएर जिउनुपर्छ। उदाहरणको लागि है, हामी कुनै ठाउँमा हामी काम गर्छौँ भने हामी चाहिँ उहाँहरू जस्तै हुनुपर्ने हुन्छ। त्यहाँको एउटा कम्पनीमा हामी जोइन गर्छौँ भने चाहिँ त्यो कम्पनीको जस्तै भएर त्यो कम्पनीको जस्तै युनिफर्म हामीले लगाउनुपर्छ। त्यहाँको रुल्स एन्ड रेगुलेसनलाई, त्यहाँको जे रुल्सहरू छ त्यसलाई हामीले पालन गर्नुपर्छ। त्यसरी नै हामी परमेश्वरलाई पछ्याउने व्यक्तिहरू हौँ र हामी चाहिँ परमेश्वर जस्तो पवित्र हुन हामीलाई धेरै आवश्यक छ। बाइबलमा हामी हेर्छौँ भने धेरै ठाउँमा पवित्रताको विषयमा लेखिएको छ। पुरानो नियममा हामी हेर्छौँ भने 334, 334 टाइम्स लेखिएको छ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ भनेर। र नयाँ नियममा हामी हेर्छौँ भने 113 बार, 113 टाइम्स लेखिएको छ है। हाम्रो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ र हामी पनि पवित्र हुनुपर्छ। र पवित्र हुन चाहिँ किन जरुरी छ है? आज हामी किन पवित्र हुनुपर्ने हो, किन जरुरी छ भन्ने कुराहरूमा बिना पवित्रता हामी परमेश्वरलाई देख्न सक्दैनौँ है। पवित्रता बिना चाहिँ हामी परमेश्वरलाई देख्न सक्दैनौँ। यदि हामी चाहन्छौँ परमेश्वरलाई देख्नुको लागि, उहाँलाई हेर्नुको लागि, उहाँको मुहारलाई हेर्नुको लागि हामी चाहन्छौँ भने चाहिँ हामी पहिलो चाहिँ हामी आफ्नो जीवनलाई पवित्रतामा हामी अगाडि बढाउनुपर्छ, पवित्र हुनुपर्छ, अनि मात्रै हामीले परमेश्वरलाई देख्नेछौँ। हिब्रू 12:14 हामी हेर्नेछौँ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पबित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। साँच्ची नै हामी चाहिँ परमेश्वरको जनहरू चाहिँ सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर्नुपर्छ। हामी पवित्र हुनुपर्छ। पबित्रता बिना हामी चाहिँ परमेश्वरलाई देख्न सक्दैनौँ। कुनै मानिसले पनि परमेश्वरलाई देख्न सक्दैन है। आज हामी कतिचोटि हामी भन्ने गर्छौँ, खै म त परमेश्वरलाई देख्दै देख्दिनँ, परमेश्वरलाई मैले देखेकै छुइनँ है। हामी आराधनाहरू गर्दाखेरि भन्छौँ, प्रभु तपाईँको मुहार मलाई देखाउनुहोस् है, प्रभु म तपाईँलाई देख्नु चाहन्छु, प्रभु म तपाईँलाई हेर्नु चाहन्छु, तपाईँलाई महसुस गर्नु चाहन्छु। तर हामी कतिचोटि देख्दैनौँ, किनभने हाम्रो जीवनहरू चाहिँ कुनै न कुनै कुरामा अपवित्रतामा भएको कारणले गर्दाखेरि हामी उहाँलाई देख्दैनौँ। किनभने परमेश्वरको वचनले यहाँ स्पष्ट रूपमा भनेको छ, हिब्रू 12:14 पबित्रता बिना चाहिँ कुनै मानिसले पनि परमप्रभुलाई देख्न सक्दैन। कुनै मानिसले पनि, चाहे त्यो जस्तै मानिस किन नहोस्, चाहे त्यो जस्तै ठुलो व्यक्ति किन नहोस्, यदि उसको जीवन पवित्रता छैन भने, पवित्रतामा उसले आफ्नो जीवन जिएको छैन भने उसले परमेश्वरलाई देख्ने छैन। र अर्को वचन फेरि हामी हेर्नेछौँ एफिसी 1:4 पनि हामी यहाँ देख्न सक्छौँ, उहाँको सामुने पवित्र र निष्कलङ्क हौ भनेर संसारका उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। हामीलाई चाहिँ उहाँले चुन्नुभएको चाहिँ पवित्र हुनको लागि। आज हामी परमेश्वरले हामीलाई चुन्नुभएको छ। हामी धेरै सालदेखि सेवाकाईमा छौँ होला, हामी धेरै सालदेखि मण्डली जान्छौँ, धेरै कुराहरू हामी गर्छौँ, परमेश्वरलाई दिनुपर्ने कुराहरू हामी दिन्छौँ, उहाँलाई महिमा, प्रशंसा, आदर, भक्ति हामी उहाँलाई चढाउँछौँ। तर हाम्रो असल बोलावट चाहिँ के हो? उहाँको सामुने, परमेश्वरको सामुने पवित्र र निष्कलङ्क भएर जिउनको लागि है, उहाँले चाहिँ हामीलाई संसारको उत्पत्तिभन्दा अघिबाट नै उहाँले हामीलाई चुन्नुभएको। परमेश्वरले हामीलाई चुन्नुभएको आज अस्ति होइन, उहाँले चाहिँ संसारको उत्पत्तिभन्दा अगाडिदेखि नै हामीलाई चुन्नुभएको र पवित्रता हुनको लागि, पवित्र र निष्कलङ्क भएर जिउनको लागि चाहिँ उहाँले हामीलाई चुन्नुभएको। यदि हामी धेरैचोटि हामी भन्ने गर्छौँ होला कि होइन, मलाई परमेश्वरले चुन्नुभएको छ, म असल जीवन जिरहेको छु, तर यदि पवित्र जीवन चाहिँ हाम्रोमा छैन भने, पवित्रतामा हामी जिएको छैनौँ भने चाहिँ हामीलाई चाहिँ व्यर्थै छ है। हामी चाहिँ परमेश्वरलाई देख्ने छैनौँ। जुन परमेश्वरलाई हामीले मानिरहेका छौँ, जुन परमेश्वरको हामी महिमा प्रशंसा गर्छौँ, यदि हामी उहाँलाई देख्नु सकेनौँ भने चाहिँ हाम्रो लागि एकदमै दुर्भाग्यको कुरा हो। यदि हामीले उहाँलाई महसुस गर्नु सकेनौँ भने हाम्रो लागि दुर्भाग्यको कुरा हो। र त्यसको लागि चाहिँ हामीले आफ्नो जीवनलाई पवित्रतामा है, र उहाँले चाहिँ हामीलाई पवित्र बोलावटद्वारा बोलाउनु भएको छ। दोस्रो तिमोथी 1:9 हामी हेर्छौँ भने उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो है। उहाँले चाहिँ आज हामीलाई, तपाईँ र मलाई उद्धार गर्नुभएको छ र पवित्र बोलावटद्वारा उहाँले हामीलाई बोलाउनु भएको छ। हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रिस्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। हाम्रो कामको आधारमा होइन। आज हामी भन्छौँ होला, ए मैले त धेरै सालदेखि प्रभुको काम गर्दैछु, सेवा गर्दैछु, धेरै कुराहरू गरिरहेको छु भन्ने हाम्रो कुराहरू हुन्छ होला। हामी भन्छौँ होला हामी आफ्नै अभिप्रायमा है मैले धेरै असल काम गरेको छु, दुखी गरिबहरूलाई मद्दत गरेको छु, प्रभुको सेवकहरूलाई मद्दत गरेको छु। तर यदि हामी पवित्र जीवन जिएका छैनौँ भने चाहिँ सायद हाम्रो बोलावट चाहिँ पवित्रताको बोलावट हो। पवित्रद्वारा चाहिँ पवित्रता हुनको लागि चाहिँ उहाँले हामीलाई बोलाउनु भएको हो। र हामीलाई जुन कुराको लागि बोलाइएको हो, यदि हामी त्यही कुरा नै गरेको छैनौँ भने चाहिँ सायद हामी कुन दिशामा जाँदैछौँ है, हामी चाहिँ अर्कै दिशामा, हामी अर्कै बाटोमा हामी जाँदैछौँ होला। किनभने यदि हामीले साँचो रूपले परमेश्वरको बोलावटलाई हामीले लिएको छौँ भने चाहिँ उहाँले हामीलाई पवित्र बोलावटले बोलाउनु भएको छ, हामी चाहिँ पवित्रमा नै जिउनुपर्छ। यदि तपाईँले कसैलाई आफ्नो घरमा बोलाउनुहुन्छ कुनै कामको लागि, उदाहरणको लागि तपाईँले आफ्नो पङ्खा बनाउनुको लागि कसैलाई बोलाउनुहुन्छ भने उसले आएर तपाईँको पङ्खा बनाउँछ, उसले आएर तपाईँको फ्रिज, तपाईँको टिभी बनाउँदैन, किनभने तपाईँले उसलाई बोलाउनु भएकै पङ्खा बनाउनुको लागि हो। र त्यसरी नै हाम्रो बोलावट पनि एउटा पवित्र बोलावटद्वारा उहाँले हामीलाई बोलाउनु भएको हो र हामीले चाहिँ पवित्रता जीवन जिउनु चाहिँ हामीलाई धेरै आवश्यक छ। र अर्को कुरा हामीले देख्न सक्छौँ, यो चाहिँ एउटा हाम्रो लागि अप्सन होइन, भए पनि हुन्छ नभए पनि हुँदैन भन्ने खालको कुरा होइन, यो चाहिँ हामीले गर्नुपर्ने कुरा हो। हामी पहिलो कोरिन्थी 3:16 अनि 17 पदलाई हामी हेर्छौँ भने हामी सबैलाई थाहा छ है, हामीले एकदमै सुनिरहेको वचन हो। म यहाँ पढ्ने छु हजुरहरूको बिचमा। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। यहाँ चाहिँ भनिरहेको छ हामी चाहिँ परमेश्वरको मन्दिर हौँ र परमेश्वरको पवित्र आत्मा चाहिँ हामीभित्र बास गर्नुहुन्छ। र यति मात्रै होइन, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने, अपवित्र गर्छ भने परमेश्वरले पनि त्यसलाई नष्ट गर्नुहुन्छ। परमेश्वरको मन्दिर चाहिँ हामी नै हो र परमेश्वरको मन्दिरलाई नष्ट गर्नु चाहिँ हामीले अपवित्र जीवन जिएर, हामीले सांसारिक जीवन जिएर, परमेश्वरको वचनलाई उल्लङ्घन गरेर चाहिँ हामीले परमेश्वरको मन्दिरलाई हामी नष्ट गर्छौँ। हामी भन्ने गर्छौँ होला, यो त मेरो जीवन हो, मेरो यो के भन्छ अङ्ग्रेजीमा है, my life my विस भन्छ, मेरो जीवन मेरो खुसी भन्ने खालको कुराहरू हुन्छ। तर त्यो होइन। आज हामी वचनदेखि हेऱ्यौँ भने यो जीवन चाहिँ, हाम्रो जीवन चाहिँ परमेश्वरको मन्दिर हो र यसलाई चाहिँ हामीले पवित्र राख्नु धेरै जरुरी छ। र यदि हामी पवित्रतामा जिउँछौँ, यो मन्दिरलाई हामीले पवित्र राखेका छौँ भने चाहिँ परमेश्वर हामीमा बास गर्नुहुन्छ। र अर्को वचन फेरि हामी हेर्न सक्छौँ, मत्ती 5:8 पनि हामी हेर्न सक्छौँ। यहाँ भनेको छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। शुद्ध हृदय चाहिँ कसरी हुन्छ? जब हामी पवित्रतामा जिउँछौँ है, जब हामी पवित्रतामा ध्यान दिएर, जब हामी परमेश्वरको वचनलाई लिएर हामी अगाडि बढ्छौँ, तब हाम्रो हृदय शुद्ध हुन्छ। यदि हामी अपवित्रतामा जिरहेका छौँ, संसारको कुराहरूमा हामी जिरहेका छौँ भने चाहिँ सायद हामी कहिले पनि पवित्रता हुँदैन हाम्रो जीवनमा है। यदि हाम्रो भित्र, यदि हाम्रो हृदयमा हामी पवित्र छौँ भने पवित्र कुराहरू मात्रै निस्किन्छ हाम्रो जीवनदेखि। यदि अपवित्र कुराहरू छ भने चाहिँ है अपवित्र कुराहरू नै निस्किन्छ हाम्रो जीवनदेखि। र हामी पवित्र छौँ भनेर अपवित्र कुराहरू निस्किन्छ भने चाहिँ हामी सायद सत्य बोलेको हुँदैनौँ। र यहाँ पनि भनिरहेको छ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। पवित्रता बिना परमेश्वरलाई देख्ने छैन र शुद्ध हृदय हुनेहरूले चाहिँ परमेश्वरलाई देख्नेछ। हाम्रो हृदय चाहिँ आज शुद्ध र पवित्र हुन हामीलाई धेरै आवश्यक छ। अब प्रश्न यहाँ आउँछ है, हामी चाहिँ कसरी पवित्रता जीवन जिउनु है। कसरी चाहिँ हामी पवित्र हुनु भन्ने कुराहरू, हाम्रो जीवनलाई चाहिँ कसरी हामीले पवित्र राख्नु भन्ने कुराहरूमा म अलिकति यहाँ हेर्नेछु। हामी चाहिँ पापदेखि अलग भएर संसारदेखि अलग हुन है, परमेश्वरमा समर्पित हुन र आफ्नो हृदयलाई सुरक्षित राख्न, यो कुराहरू हामीले गर्यौँ भने चाहिँ हामी चाहिँ आफ्नो जीवनलाई पवित्र राख्न सक्छौँ। र हामी वचनदेखि पनि हामी हेर्नेछौँ दोस्रो कोरिन्थी 6:16, 17, 18 है। Second Corinthians chapter 6 verse 16, 17, 18 मा हामी यहाँ म पढ्नेछु। मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरो प्रजा हुनेछौ। यसै कारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। र 7:1 पनि हामी पढ्नेछौँ। यसै कारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतामा सिद्धतामा बढ्दै जाउँ। यो वचनमा भनेको जस्तै हामी चाहिँ आफ्नो जीवनलाई कसरी पवित्र राख्न सक्छौँ है। मूर्तिहरूसँग चाहिँ परमेश्वरको मन्दिरको के सम्झौता है। आज हामीले चाहिँ मूर्ति पूजाहरू, मूर्तिहरू भनेपछि त्यसमा अन्य धेरै कुराहरू आउँछ है। त्योदेखि चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ परमेश्वरको मन्दिरको चाहिँ के सम्झौता भनेर यहाँ परमेश्वरको वचनले भनिरहेको छ। र हामी चाहिँ जीवित परमेश्वरको मन्दिर हौ परमेश्वर भन्नुहुन्छ र उहाँ चाहिँ हामी भित्र बास गर्नुहुन्छ र उहाँ चाहिँ हाम्रो बीचमा हिँडडुल गर्नुहुन्छ र अनि हामी चाहिँ उहाँको प्रजा हौ। र यसै कारण हामी चाहिँ तिनीहरूको बीचदेखि निस्किएर आउनु है, सांसारिक कुरादेखि निस्किएर आउनु चाहिँ हामीलाई धेरै जरुरी छ र सांसारिक कुराहरूदेखि अलग हुनु हामीलाई धेरै जरुरी छ। र अशुद्ध कुरा केही नछौ, हामीले छुनु पनि हुँदैन अशुद्ध कुराहरू है। र परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ यदि हामी ग्रहण योग्य छौँ भने है। यदि हामी अशुद्ध कुराहरूदेखि अलग रहन्छौँ, सांसारिक कुराहरूदेखि, सांसारिक अभिलाषाहरूदेखि हामी अलग रहन्छौँ भने चाहिँ उहाँले हामीलाई ग्रहण गर्नुहुन्छ। र यहाँ अर्को वचनमा भनेको जस्तै र हामी चाहिँ हरेक अशुद्धताबाट हामी चाहिँ शुद्ध भएर चाहिँ पवित्रतामा, सिद्धतामा चाहिँ हामी बढ्दै जानुपर्छ। र हामीलाई चाहिँ यो एकदमै आवश्यक कुराहरू हो हाम्रो जीवनमा। हामी चाहिँ अशुद्धता कुराहरूलाई चाहिँ हामीले त्यागेर हामी चाहिँ शुद्धतामा, पवित्रतामा हामी अगाडि बढ्दै जानुपर्छ। र अर्को वचन म एउटा हेर्नेछु फेरि यहाँ पहिलो यूहन्ना 2:5 र 6 पनि हामी हेर्न सक्छौँ। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरा यसैबाट निश्चित हुन्छ। उहाँमा रहन्छ भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ है। यदि हामीले उहाँको वचनलाई पालन गर्छौँ भने परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ र हामी चाहिँ उहाँमा छौँ भन्ने कुरामा यसैबाट निश्चित हुन्छ। आज हामी परमेश्वरलाई पालन गर्छौँ, म परमेश्वरमा छु, म परमेश्वरलाई पछ्याउँछु भन्ने कुरा चाहिँ यदि हामीले उहाँको वचनलाई पालन गर्छौँ भने चाहिँ त्यहाँदेखि नै निश्चित हुन्छ। यो कुरा चाहिँ हामी भन्छौँ, तर उहाँको वचनलाई हामीले पालन गरेको छैनौँ भने चाहिँ त्यो कहिले पनि निश्चित हुँदैन। र यहाँ अर्को भन्दैछ है, जो व्यक्तिले चाहिँ उहाँमा रहन्छु भन्छ त्यसले चाहिँ उहाँको चाल अनुसार चल्नुपर्छ। ख्रीष्टको चाल अनुसार, परमेश्वरको चाल अनुसार चल्नु भनेको चाहिँ उहाँ चाहिँ अति नै पवित्र हुनुहुन्छ र हामी पनि उहाँ जस्तै हुनुपर्छ, उहाँ जस्तै पवित्र भएर जिउनुपर्छ, उहाँको चाल अनुसार चल्नु चाहिँ त्यही नै हो। र अन्तिम एउटा वचन पढेर म हजुरहरूको बिचमा राख्नेछु। हितोपदेश 4:23 मा यहाँ यस्तो लेखिएको छ, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हामीले चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख्नु धेरै जरुरी छ। हाम्रो हृदयमा धेरै कुराहरू आउँछ, धेरै हामी संसारमा छौँ, पापी संसारमा छौँ, धेरै कुराहरू हामी देख्छौँ, धेरै कुराहरूदेखि भएर हामी जान्छौँ, धेरै परिस्थितिहरू हाम्रो जीवनमा आउँछ, धेरै कुराहरू आउँछ जसले हामीलाई परमेश्वरको उपस्थितिदेखि टाढो लैजाउन खोज्छ, जसले हामीलाई परमेश्वरदेखि टाढो गर्छ, जसले हाम्रो पवित्र जीवनलाई अपवित्रतातर्फ लैजाउँछ। र हामीले चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख्नु हामीलाई धेरै जरुरी छ। जब हामी आफ्नो हृदयलाई सुरक्षित राख्छौँ, जब हामी अनुशासनमा राख्छौँ भने चाहिँ हामी पवित्रतामा जिउन सक्छौँ। र जब हामी पवित्रतामा जिउँछौँ, हामीले परमेश्वरलाई देख्नेछौँ, हामीले परमेश्वरसँग बातचित गर्नेछौँ, हामी परमेश्वरसँग भेट्नेछौँ। र हामी चाहिँ जुन बोलावटद्वारा परमेश्वरले हामीलाई बोलाउनु भएको त्यो बोलावटमा चाहिँ हामी हुनेछौँ है। र यो चाहिँ हामीलाई धेरै आवश्यक छ। र हाम्रो जीवन चाहिँ आज विश्वासी जीवन चाहिँ पवित्रतामा हामी जिउनु धेरै जरुरी छ। आज हामी आफै आफैलाई निहालौँ, हामी कस्तो जीवन जिइरहेको छौँ। आज हामी धेरै पुरानो विश्वासी हुन सक्छौँ, धेरै प्रभुको सेवक, ठुलो सेवक हुन सक्छौँ, तर कतिको हाम्रो जीवन चाहिँ पवित्रतामा हामीले जिइरहेको छौँ, कतिको हामीले चाहिँ परमेश्वरको वचनलाई पालन गरिरहेका छौँ, कतिको हामीले चाहिँ उहाँको बोलावटलाई पालन गरिरहेका छौँ। यो प्रश्न छ हाम्रो बिचमा। हामी प्रार्थना गरौँ, हामी आफू आफूलाई निहालौँ। यदि हामी पवित्रतामा जिएको छैनौँ भने चाहिँ हाम्रो लागि यो एउटा अवसर छ। हामी चाहिँ संसारको कुराहरूलाई छोडेर, त्यागेर फेरि पवित्रता भएर जिउनुको लागि हामीलाई धेरै आवश्यक छ भन्दै म हजुरहरूको बिचमा यो छोटो वचनलाई यहीँ राख्नेछु। र म आशा गर्छु हजुरहरू आशिषित हुनुभएको छ। र यो वचनको अवधिमा यदि मैले कुनै बाइबलकोदेखि बाहिर कुराहरू भनेको छु भने, यदि कुनै विपरीत कुराहरू भनेको छु भने हजुरहरूले मलाई क्षमा गर्नुहोस्। र यो वचनको उद्देश्य केवल एउटै हो, हामी चाहिँ पवित्र भएर परमेश्वरमा जिउनुपर्छ भन्ने कुरा हो। र यो सबै तपाईँको हातमा राख्दछु। सबैलाई जय मसीह।